मेडिकल व्यवसायी एवं अभियन्ता दुर्गा प्रसाई पक्राउ परेका छन्। हामीले यो अन्तर्वार्ता गर्दा गर्दै उनी पक्राउ परेका हुन्। गएको बुधबार विद्युतीय कारोबार ऐन अन्तर्गत पक्राउ गर्न जिल्ला अदालत काठमाडौँले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। यो घटनाले अब कस्तो रूप लिँदैछ, कसरी अगाडि बढ्दैछ, त्यसैगरी सहकारी छानबिन समितिको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न गृहमन्त्रीले प्रहरीलाई निर्देशन दिएको छ। यसको सङ्केत के हो? प्रधानमन्त्री केपी शर्मा ओली अहिले अमेरिकाको भ्रमणमा हुनुहुन्छ। नेपालभित्र अहिले विकास भइरहेको राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको सङ्केत के हो? यी विषयमा आज म कुराकानी गर्दैछु वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक बालकृष्ण नेउपानेसँग। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
देशभित्र अहिले थुप्रै खालका घटनाहरू देखा परेका छन्। दुर्गा प्रसाईबाट सुरुवात गर्छु। दुर्गा प्रसाईलाई काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेका छ। यसको सङ्केत के हो? दुर्गा प्रसाई विरुद्ध किन पक्राउ पुर्जी जारी गरियो? उनको अभियान बिथोल्ने हो अथवा अरू नै कुरा छ त्यहाँभित्र?
यो कस्तो छ भने सर्लाहीको लालबन्दीमा उनले बुधबार अथवा बिहिबार एउटा कार्यक्रम गर्ने तय गरेका थिए। सुरक्षा निकायको, स्थानीय सुरक्षा निकायको रिपोर्ट अनुसार त्यहाँ दुर्गा प्रसाई गए भने लाखौँको सङ्ख्यामा मान्छे आउने भए। अब दुर्गा प्रसाईलाई सर्लाहीको लालबन्दीमा आउन दिनु भएन भन्ने रिपोर्ट आयो। रिपोर्ट आएपछि 2-3 वर्ष अगाडि बोलेको एउटा भिडियो
ए, त्यो सरकारी रिपोर्ट नै आयो यहाँ।
आयो।
हजुर हजुर।
अनि 2-3 वर्ष अगाडिको बोलेको भिडियोमा ती मान्छे जो थिइन् महिला, तिनलाई उठाएर साइबर क्राइम सरकारैले गर्यो यो काम, जाहेरी हाल्न लायो। अनि जाहेरी हालेपछि अदालतले अब साइबर क्राइममा मुद्दा परेपछि उसले म्याद पक्राउ पुर्जी जारी गर्न अनुमति दिन्छ। पक्राउ पुर्जी जारी भयो। बिहिबार, शुक्रबार, शनिबार, आज आइतबार 4-5 दिन भयो। पक्राउ गरियो त? पक्राउ छैन, घर घेरेर राखियो।
पक्राउ त गरेका छैन।
यसको उद्देश्य के हो भने दुर्गा प्रसाईले गतिविधि गर्न नपाउन्। जुन संविधानले नागरिकले शान्तिपूर्ण भेला गर्न सक्छ, विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, त्यो स्वतन्त्रतालाई समाप्त पार्नका लागि दुर्गा प्रसाईलाई अदालतको माध्यमबाट पक्राउ पुर्जी जारी गरियो। अब अदालत पनि प्रयोग भयो। यो साइबर क्राइम भएको भए त ल्याउँथ्यो, तर दुर्गा प्रसाईलाई सर्लाहीको लालबन्दीमा जान नदिँदा नदिँदै पनि पचासौँ हजार मान्छे त्यहाँ आए, त्यो कार्यक्रम सञ्चालन भयो। दुर्गा प्रसाई पुगे भए त लाखौँ मान्छे आउँथे, देशमा त असन्तुष्ट छ। त्यसैले त्यो कार्यक्रम बिथोल्ने डिजाइन हो र दुर्गा प्रसाईलाई अलिकति तर्साउने, अरू अरू मान्छेलाई पनि तर्साउने, हामी अलिकति कडा रूपमा आउँदैछौँ है भन्ने सन्देश दिए। तर जनतालाई दबाएर बोल्न नदिएर विचार र अभिव्यक्तिको स्वतन्त्रता हनन गरेर राज्य टिक्दैन। राज्य टिक्छ जनताको अपेक्षा पुरा गर्नु पर्यो। अब यही सरकार भन्नुहोस् न, साउन र भदौमा केपी ओलीको सरकारले 94 अरब 52 करोड रुपियाँ ऋण काट्यो।
हजुर हजुर
जुन दिन संविधान जारीको यहाँ चाहिँ संविधान दिवसको दिन थियो, त्यही दिन कान्तिपुर पत्रिकामा त्यो समाचार छापियो। अनि के भनियो भने अब चाहिँ प्रति नेपाली जन्मिँदैछ भने 86,000 ऋण पुर्यो है हाम्रो प्रति नेपाली जन्मिँदैखेरि।
हजुर हजुर
अब यो अहिले 2 महिनामा यति ठुलो ऋण काट्नु पर्यो किन त भन्दा साउ के अरे भदौको तलब, असोजको तलब र दसैँ पेस्की यो महिनामा सरकारले कर्मचारीलाई, सेनालाई, प्रहरीलाई, राष्ट्रपतिदेखि यी 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री जम्मैलाई 3 महिनाको तलब दिनुपर्छ। तलब दिन नसकेर सरकारले ऋण काटेर 2 महिनामा 94 अरब 53 करोड ऋण काटियो। अहिले प्रधानमन्त्रीजी अमेरिकामा भ्रमणमा जानुभयो, उहाँको भ्रमण टोलीमा 22 जना मान्छे रहेछन्, उहाँका झोले र सरकारी पदाधिकारी सहित।
हजुर हजुर
त्यो 22 जनाको जम्बु टोलीलाई अरबौँ खर्च हुन्छ है, अरब, 1 अरब चान्चुन खर्च हुन्छ, त्यो 1 अरबभन्दा बढी खर्च छ। त्यसले के उपलब्धि? 3 जना 5 जना संयुक्त राष्ट्रसङ्घको हाम्रो चाहिँ तपाईँको एजेन्सी छँदैछ, यहाँबाट प्रधानमन्त्री, परराष्ट्र मन्त्री र परराष्ट्र सचिव गए पुग्यो।
हजुर हजुर
उहाँहरूलाई राज्य नेपाली जनताका टाउकामा ऋण लाएको पैसा मोज गरेर विदेश भ्रमण गरेर श्रीमतीलाई लिएर गएर हनीमुन ट्रिप मनाउन नेपाली जनतालाई ले ऋण काटेको पैसा उडाउन पाइन्छ? उडाउन पाइँदैन। अनि तपाईँले एउटा अर्को याद गर्नुभयो होला, 3 गते असोज संविधान दिवस, 3 दिन भव्य चाहिँ तपाईँको उल्लासपूर्ण वातावरणमा मनाउँ भने राज्यले घोषणै गर्यो।
हजुर हजुर
तपाईँ हामी मोबाइलको टेलिफोन गर्दा के भन्नु भने त्यो 2, 3 र 4 गते हरेकले घरमा राष्ट्रिय झन्डा राखौँ, हरेकको गाडीमा झन्डा राखेर हिँडौँ, राष्ट्रिय दिवस मनाऔँ भनौँ। एउटा नागरिकले झन्डा राखे घरमा, एउटा नागरिकले चाहिँ तपाईँको गाडीमा झन्डा राखे, यसलाई जनमत सङ्ग्रहको रूपमा हेर्ने हो भने यो संविधान त जनताले स्वीकार गर्दै गरेनन् नि।
हजुर हजुर।
ती पार्टीका एमालेका र काङ्ग्रेसका र माओवादीका झोलेले पनि आफ्ना घरमा झन्डा राखेन संविधान दिवसका दिनमा।
ठ्याक्कै विपरीत छ, राज्य एकातर्फ हिँडिराखेको छ, त्यसको विरुद्धमा छ जनता।
जनता र यिनीहरू आफै त्यसको विरुद्धमा छन्, यिनका झोलेले पनि राखेन।
हजुर हजुर।
किन राखेन भन्दा भोलि यो संविधान धसफल भयो, अब बङ्गलादेश जस्तो कुनै पनि दिनमा यहाँ भड्किन सक्छ, त्यतिखेर झन्डा राख्यो भने यो पार्टीको झोले रहेछ भनेर घर तोड्लान् भनेर झन्डा राखेन। स्वीकारो त यो संविधानलाई सरकारले त फतवा जारी गर्यो नि, के भन्यो, तिमी संविधान दिवसका दिनमा यस्तो राम्रो अधिकार सम्पन्न संविधान आएको उपलक्ष्यमा 3 दिन झन्डा घरमा फर्याऊ।
त्यसो पनि भनिराखेको छ। फेरि सरकारले चाहिँ संविधान देशको अनुकूल, जनताको अनुकूल हुनुपर्छ, त्यसको निमित्त संशोधन पनि गर्नुपर्छ पनि भनिराखेको छ।
ठिक छ, त संशोधन एउटा प्रक्रिया हो, तर मूल दस्तावेजलाई स्वीकार गर्नु त जनताले
हजुर हजुर। स्वीकारेको देखिँदैन।
स्वीकारेन। स्वीकार गरेको भए यो संविधानले एकदम सिङ्गापुर जस्तो बनाइदिने भएको भए, सबलाई रोजगार दिनेको भए यो संविधान त हरेकको मनमा रहन्थ्यो नि।
हजुर हजुर।
संविधान राम्रो भनेपछि त घरमा झन्डा राख्थ्यो नि त, गाडीमा झन्डा राख्थ्यो नि त। किन सरकारको उर्दी जनताले मानेन? त्यसको अर्थ के हो भने यो संविधानलाई जनताले स्वीकार गरेन।
त्यो त प्रश्न देखियो। दुर्गा प्रसाईकै बारेमा हामीले कुराकानी गर्दाखेरि अहिले त चर्चा के छ भने दुर्गा प्रसाई चाहिँ तपाईँले भन्नुभयो पक्राउ गरिया छैन, त्यो अङ्कुश लगाउने कार्य मात्र हो। तर चर्चा चाहिँ के छ भने उनी त जति बेला पनि पक्राउ पर्न सक्छन् भन्ने कुरा छ नि।
होइन, पक्राउ पर्न सक्छन्, तर झापामा जुलुस लाग्यो, दमकमा जुलुस लाग्यो, जिल्ला जिल्लामा दुर्गा प्रसाईको समर्थनमा जुलुस लागिरहेको छ भनेपछि सरकार किन दुर्गा प्रसाईसित किन डरायो त?
हजुर
किन पक्रेन? जनताको विद्रोह भोलि वार्रै आउला, यो नाप्दैछ सरकार। 5-7 हजार जुलुस बिर्तामोडमा आयो, 5-7 हजार जुलुस तपाईँको दमकमा आयो, लालबन्दीमा आयो, देशभरिमा राखे जुलुस लगायत तमाम जुलुस चल्दैछ।
हजुर हजुर।
अब सरकार के गरौँ भने डरायो।
ए
अदालतले पक्राउ गर्न अनुमति दिँदा दिँदै पनि घेरेर मात्रै राख्यो।
हजुर हजुर।
सरकारलाई डर के छ भने दुर्गा प्रसाईलाई पक्रेर थुन्याउ राख्यौँ भने जनता भड्केर बङ्गलादेश मोडलमा पुर्याइदिन्छन् भनेपछि सरकार डरायो।
सरकार अहिले डरायो, तर एउटा चाहिँ हुनसक्छ, जस्तै अहिले जसरी अङ्कुश लगायो नि अदालत मार्फत, यदि माहौल बिग्रियो, लाखौँ जनता चाहिँ सडकमा आउने हो भने त्यस्तो अवस्थामा पक्राउ पर्न सक्छन् कि?
पर होइन, झन् चढिदिन्छ।
यो अङ्कुश लगाएको अर्थ के?
होइन, अङ्ग तर्साउन खोजेको, खालि सर्लाहीमा लालबन्दीमा जान नदिने योजना मात्रै हो र उनलाई खालि तर्साउने प्रयोजनको लागि यो काम गरो।
तर्साउन मात्र हो। हजुर
यसले के प्रमाणित भयो भने दुर्गा प्रसाई एउटा व्यक्तिसँग सरकार डराउँदो रहेछ नि त। यो संविधान सभाले ल्याएको, हामीहरूले 2/3 सरकार छ भन्ने के भन्छ त? उही हाम्रो एउटा कहावत छ, बागमतीमा स्याल करायो म त डराएन, घ्याम्पामा छिरो म त डराएन, तर घ्याम्पो हल्लियो भन्थ्यो अरे एउटा।
हजुर हजुर। हजुर हजुर।
त्यही होइन, दुर्गा प्रसाईले निज चाहिँ तपाईँको लालबन्दीमा कार्यक्रम घोषणा गरे, सरकारले डराएर अदालतबाट पक्राउ पुर्जी जारी गरायो, तर जनताको दबाबका कारणले पक्राउ गर्न सकेन। अहिले पनि सकेका छैन, घेरेर मात्रै राखेको छ।
भनेपछि अदालतको आदेश बमोजिम पनि पक्राउ गर्न नसक्ने भएछ नि सरकार। नभए अरू मान्छेलाई त पक्राउ गर्थ्यो होला, किन दुर्गालाई गरौँ भन्दाखेरि
अरूलाई त पक्राउ पुर्जी गरेको तत्कालै पक्राउ गर्थ्यो।
पक्राउ गर्थ्यो। उही भन्नुहोस् न, हिजो यो चाहिँ हाम्रो कान्तिपुर पत्रिकाको कैलाश सिरोहियालाई पक्राउ पुर्जी जारी गर्ने बित्तिकै कान्तिपुरको अफिसमा आयो, त्यहाँबाट पक्राउ गरेर लग्यो।
हजुर हजुर।
तर दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गर्न सकेका छैन। यसको पछाडिको दुईवटा कि दुर्गा प्रसाई धेरै दह्रो राज्य बराबर भइसके, एउटा कि दुर्गा प्रसाईसँग राज्य डरायो, तर्साउन मात्रै यो काम गरेको भन्ने प्रमाणित भयो। भनेपछि यो दुर्गा प्रसाईको काण्डले पनि राज्य फेल भयो।
हजुर हजुर।
एउटा व्यक्तिसँग उसले चाहिँ तपाईँको 3 वर्ष अगाडिका कुरा देखाएर जाली कुरा गरेर ल्याएर मुद्दा चलाउनुहुन्छ
यो एक प्रकारको हल्ला र तयारी छ नि, मङ्सिर कट्दैन, त्यसको निमित्त दुर्गा प्रसाईले आम हडतालको घोषणा पनि गरिसकेका छन्। त्यसलाई मध्यनजर गरेर त्यसलाई बिथोल्नको निमित्त पनि सरकारले यसो गरे हो कि?
होइन, तर जति गरो नि त्यसले त दुर्गा प्रसाईलाई फाइदा गर्यो।
हजुर।
दुर्गा प्रसाई त डरायो ल दुर्गै प्रसाई रहेछ व्यवस्था फ्याँकिदिने भनेर अरू मान्छे आउने भए। यो जुन काम गर्दैछ नि सरकारले, बरु चाहिँ तपाईँ सर्लाहीमा कार्यक्रम गर्न दिएको भए यति हल्ला हुँदैन त। दुर्गा प्रसाई त अहिले अन्तर्राष्ट्रिय समाचारको केन्द्र बने। अनि तपाईँ भकुन्डो जति हिर्काउनुहुन्छ त्यति उफ्रिन्छ। जनता दबाएर यो समस्याको समाधान हुँदैन। पहिले जनतासँग माफ माग। उही भन्नुहोस् न, राज्य प्रणाली असफल भयो भन्ने तपाईँलाई कति जानकारी छ? हामीलाई जानकारी छ। पञ्चायतको संविधान हुँदा अथवा 47 सालको संविधान हुँदा संविधान दिवसका दिन के गरिन्थ्यो भने टुँडी खेलमा राज्यले गरेको उपलब्धिको प्रदर्शन गरिन्थ्यो। उदाहरणलाई हरिसिद्धि इँटा टाइल कारखानाले कस्ता कस्ता इँटा उत्पादन गरौँ, कस्ता कस्ता टाइल उत्पादन गरौँ, उत्पादनको चाहिँ रेसियो कति छ वार्षिक उत्पादन भनेर त्यो गाडीमा राखेर चार्ट देखाएर त्यो झाँकी प्रदर्शन गरिन्थ्यो। हेटौँडा कपडा कारखानाले कस्ता कस्ता कपडा उत्पादन गरौँ, ती कति उत्पादन भए, ती कपडा के खालका हुन् भनेर गाडीमा राखेर तपाईँको झाँकीमा लगेर त्यहाँ राष्ट्राध्यक्षलाई देखाइन्थ्यो। अनि वीरगञ्ज कृषि औजार कारखानाले के के कृषि औजार उत्पादन गरौँ, ती कृषि औजारका स्टल राखेर जनतालाई देखाइन्थ्यो। दुध विकास संस्थानले कति प्रगति गरौँ, कस्ता कस्ता दुध, कस्ता कस्ता चाहिँ तपाईँको चाहिँ घिउ, कस्ता कस्ता दही निकालो, कति छ वार्षिक उत्पादन, राष्ट्रले गरेको प्रकृतिक विकासको उपलब्धिको प्रदर्शन गरौँ। अहिले यो 72 सालको संविधान आएपछि अस्ति 3 गतेको दिनमा के उपलब्धि भएर के देखाए सरकारले? उहाँहरूको उपलब्धि के? उहाँहरूले के गर्नु पर्थ्यो भने हामीहरूले 17,000 मार्यौँ एउटा स्टल, हामीहरूले सुतेका ठाउँमा मान्छेको टाउको काट्यौँ दोस्रो स्टल, हामीहरूले के गर्यौँ हाइज्याक गर्यौँ, त्यो हाइज्याक गरेको प्लेन यहाँ हो, अहिले त सुन्दरी जलमा छ बीपी सङ्ग्रहालयमा, त्यो प्लेन पनि राख्ने। हामीहरूले ललिता निवास खायौँ, माधव नेपाल र बाबुरामलाई एउटा गाडीमा राख्ने अनि राष्ट्रको उपलब्धि देखाउने। हामीहरूले गिरिबन्धु खायौँ 450 बिघा, हामीहरूले यतिवटा उद्योग कल कारखाना बेचेर खायौँ अनि नेपालीलाई प्रति नेपाली 86,000 ऋणको थैली बोकायौँ।
हजुर हजुर।
के गरौँ त यो देशको उपलब्धि? यो संविधान जारी भएपछि हाम्रो त राष्ट्रियले जस्तो भन्नुहोस् न, भारतमा स्वतन्त्रता दिवसका दिनमा परेड हुन्छ, मिलिट्री परेड, उसले छेप्यास्त्र कस्ता बनायो, तोप कस्ता बनायो, गोला कस्ता बनायो, राज्यको सामरिक शक्ति प्रदर्शन हुन्छ संसारको जहाँ पनि हुन्छ त्यस्तो कुरो। हामीहरूले के प्रदर्शन गऱ्यौँ? केपी शर्मा ओलीले कन्सर्ट गर्नुभयो, कन्सर्टमा पनि जानुभयो, उहाँ फेरि जिन्स प्यान्ट लाएर के भन्न जानुभयो?
हजुर हजुर।
हामीहरूले ललिता निवास खायौँ, हामीहरूले त गिरिबन्दी खायौँ, प्रति नेपाली 86,000 ऋण बोक्यौँ। त्यही हो नि राष्ट्रको उपलब्धि। त्यसैले के भयो त यो संविधान दिवसका दिन? अनि यो जम्मै त्यसै निस्केका होइनन् नि मान्छे। के गर्यो त प्रगति? ल यो 86 तपाईँको अरब रुपियाँ सहकारीको 20-25वटा सहकारीको छानबिन गर्दा 86 अरब खाइँदो रहेछ।
हजुर हजुर हजुर।
86 अरब 20-25वटा सहकारी कसले तपाईँको रवि लामिछाने, त्यसपछि चाहिँ धनराज गुरुङ, त्यसपछि ऋषिकेश पोखरेल, राष्ट्रको उपलब्धि के? हेर्नुहोस् त के पो हालत, हामी कहाँ पुगेछौँ?
के हुन्छ त दुर्गा प्रसाईको केसमा? अब सरकारले नचलाउँदा पनि यो अहिले जो चलिरहेको अभियान यसले तीव्र रूप लिएर विस्फोटमा जान सक्ने अवस्था छ। अब चलायो भने झन चाँडो, झन तीव्र, हजुर हजुर, सरकार फस्न सक्ने अवस्था छ।
झन् विषय अब सरकार फस्यो, सरकार फस्यो, थुनौ,
हजुर।
झन् विस्फोटक मान्छे आएर चाहिँ तपाईँको जम्मै देशभरिमा आन्दोलन भयो भने झन् बर्बाद। नथुनु उसलाई, त्यसै उसको आन्दोलन त भइराखेको छ नि, सरकारले घेरिराखेको छ, बसिराखेको छ, देशभरि जुन जनताले जुलुस लगाइराखेका छन्। यो दुर्गा प्रसाईलाई हिरो बनाउने काम गर्दैछ यो सरकारले। अब के हो थाहा छैन, हजुरबाउ भन्थे पहिले पहिले, अब हजुरबाउ र नातिको के मिले मत्तो छ थाहा छैन। यो त दुर्गा प्रसाईलाई हिरो बनाउने खेल हो यो।
दुर्गा प्रसाई चाहिँ जसरी यो पछिल्लो 2 वर्ष यता विशेष गरी सक्रिय रूपमा अभियान नै खोलेर जसरी लागिराखेका छन्, उनको अभियान असफल हुने छुट छैन अथवा हुँदैन, सफल नै हुन्छ यो?
होइन, एउटा सफल हुन्छ, मान्छेले परिवर्तन देखाएका छन्, तर गन्तव्यविहीन यात्रा कहाँ पुग्छ यो?
हजुर,
के हो यसको एजेन्डा? यो जनताले सडकमा आएर जुलुस आएर यो व्यवस्था फ्याँकिदिए भने के के हुन्छ? नागरिकका समस्या के के हुन्छन्? संविधान कस्तो आउँछ? प्रणाली के हुन्छ? त्यो डिटेल भनेर जानुपर्छ,
त्यसमा चाहिँ स्पष्टता छैन।
हुनुपर्छ। र फेरि नेपाल दुर्गा प्रसाईलाई राजनीतिक परिवर्तनको उनी आन्दोलन गर्दैछन्। नेपालमा राजनीतिक परिवर्तन अहिलेसम्म पार्टीले गर्यो, 7 सालमा पनि पार्टीले नै गरे, 46 सालमा पनि पार्टीले नै गरे, 62 63 सालमा पार्टीले गरे। अरू धेरैवटा पार्टी मिल्न सक्छन्, उनको अभियान होला, अरू पार्टीवाला होलान्। कमसेकम यो व्यवस्थाका विरोधी मान्छे सपोर्ट गरेर मङ्सिर 7 सही त्यसलाई सपोर्ट गरिदिएर एउटा निष्कर्ष निकाल्ने एउटा बडी बनाइदिएको भए त हुन्थ्यो नि त।
हजुर हजुर।
दुर्गा प्रसाई पनि एक्लै हिँडेका छन्, एक्लै कहीँ पुग्दैन, कलियुगै सँगै शक्ति हो। त्यसैले जनता परिवर्तन खोजेका छन्। परिवर्तन गर्ने चाहिँ मान्छे जो जो परिवर्तन गर्ने भन्दैछन् तिनी चाहिँ के हो भने बाटो बिराएर गलत बाटो हिँडेका पनि देखिन सक्छन्। अब भोलि भन्नुहोस् न, यत्रो जनताले समर्थन गरे, आन्दोलन गरो, फुस्स चाहिँ तपाईँको हावामा बेलुनको हावा गए जस्तो गयो भन्दै त फेरि जनता धोका खान्छन्।
राज्यको अवस्था बडो अप्ठ्यारो छ, कति बेला के हुन सक्छ त्यो पनि भन्न सक्ने अवस्था छैन। अब जनता चाहिँ विशेष गरी जो वास्तविक जनता छन् उनीहरूले परिवर्तन खोजिराखेका छन्। यो व्यवस्था, यो प्रणाली, यो संविधान काम छैन भने तीव्र छैन तपाईँको असन्तुष्ट पोखिराखेका छन्। विशेष गरी यही राज्य प्रणाली ठिक छ, यही संविधान ठिक छ, यही अन्तर्गत अगाडि जान्छौँ भनेर रवि लामिछानेको पार्टी जसरी उदायो, अब रवि लामिछाने अहिले सहकारी प्रकरणमा मुसिएका छन्। उनलाई प्रहरीले सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, त्यसैगरी सङ्गठित अपराधमा चाहिँ मुद्दा चलाउने तयारी गरिराखेका छ। रवि लामिछाने के अब फस्ने नै भए, जेल नै जाने भए? रवि लामिछाने केपी ओलीको शेरबहादुरको टार्गेटमा किन परे?
होइन, उसको टार्गेटमा परो। उनीहरूको के भन्थे भने हामीहरूले 17,000 मारेर सुतिया ठाउँमा टाउको काटेर अनि त्यहाँबाट हाइज्याक गरेर ल्याएको व्यवस्था, उनीहरूको तर्क गरे त्यही हो। रवि लामिछाने त केही पनि गरेनन्, शिकार हामी गर्ने बँदेलको, अनि मासु खाने रवि लामिछाने, बँदेलको मासु, शिकार त हामीहरूले गऱ्यौँ, त्यति हो कुरो।
ए त्यति हो कुरो?
अब कुनै न कुनै रूपमा रवि लामिछानेलाई यिनीहरूले फसाउँछन्, फसाउनेमा फेरि फस्ने हुन्छ हुँदैन भोलि प्रमाणबाट होला। अब दुईटा दुईटा अप्ठ्यारोमा परे, काङ्ग्रेस र रवि लामिछाने। एकछिनलाई मानौँ रवि लामिछानेलाई कुनै मुद्दा लाएर फसाएन भने काङ्ग्रेस डुब्यो, काङ्ग्रेस त गयो, गलत कुरो उठाउँदो रहेछ काङ्ग्रेस, संसदमा त्यत्रो समिति बनायो भनेपछि काङ्ग्रेसको इज्जतको प्रश्न आयो। अब काङ्ग्रेसले कुनै न कुनै रूपमा रवि लामिछानेलाई मुद्दा हालेर फसाएन भने काङ्ग्रेसको इज्जत रहेन। अब यतापट्टि तपाईँको चाहिँ रवि लामिछानेको के हो भने अब रवि लामिछानेलाई मुद्दा लागेन भने, लाग्यो भने चाहिँ अनि रवि लामिछाने जितिए। र रवि लामिछानेको जहाँ हुन् यिनी नेपाली जनतालाई गलत कुरो गराएर भ्रम सिर्जना गरेर असन्तुष्टिको फाइदा लिए, तर यही उद्देश्य हो त रवि लामिछानेकोलाई जनताले भोट हाल्ने मान्छे र रवि लामिछानेको पार्टी र उनको भविष्य चाहिँ म के देख्दैछु भने यो भदौको, यो असार साउनको भेल हुन्छ नि, भदौको च्याउ जोरोर चाहिँ उम्रिन्छ अनि 5 दिन पछाडि च्याउ छैन, कहाँ हरायो हरायो।
हजुर हजुर। हजुर हजुर।
त्यसैले रवि लामिछानेको पार्टी सबभन्दा ठुलो सङ्कटमा छ। यिनी भनेको के हो भने जनतालाई झुक्क्याएरै सहकारीका पैसा ल्याएर सहकारीको पैसा बाँडेर नै चुनाव जितेका रहेछन्। 86 अरब त प्रमाणित भयो, उनले खाएका 46 करोड कति करोड करोड करोडको कुरा छ र त्यसरी खाना पाइन्छ त। जीबी राई यसको प्रमुख डिजाइनर, अनि जब ग्यालेक्सी टेलिभिजन छोड्दा उनले अन्तर्वार्ता दिन्छन्, यत्रो ठुलो छाती भएको जीबी राई मलाई एकदम यत्रो टेलिभिजनबाट बिदा गरो, पैसासहित बिदा गरो भनेपछि यसको रवि लामिछाने पार्टीको डिजाइन त जीबी राई रहेछ नि। अरू जम्मै एकजना जोशी छ, त्यो पनि पुलिसको करप्ट मान्छे रहेछ त्यहाँ छ
सहकारी प्रकरणमा त तपाईँको रवि लामिछाने पनि त्यहाँ संलग्न भएको देख्यो। त्यो बाहेक अब कङ्ग्रेसको, एमालेको, माओवादीका मानिसहरू पनि त्यहाँ संलग्न, तर अब कारवाहीको दायरामा त रवि लामिछाने मात्र पर्नुभयो।
हो। तर माओवादी र काङ्ग्रेसलाई केही हुँदैन हो। रवि लामिछाने अब अर्को आउँछ नि त, फेरि कारवाही गर्नुपर्छ नि त। त्यसैले अहिले चाहिँ यी दुईटामा एउटा रवि लामिछानेलाई केही नगरे काङ्ग्रेस डुबो, अब रवि लामिछानेलाई केही गर्ने बित्तिकै रवि लामिछाने सिद्धियो।
हजुर हजुर।
त्यसैले मेरो पनि सूचना अनुसार रवि लामिछानेलाई कुनै न कुनै समस्या यिनीहरू सिर्जना गर्छन् र रवि लामिछाने चोखा होइनन्। अहिले जुन स्यालो यहाँ एकदम क्लिन चिट पाएँ, कस्तो हुँदो रहेछ क्लिन चिट थाहा छैन, सहकारीको पैसा जस्तै क्लिन चिट रहेछ। जनताको पैसा ठगेर पार्टी चलाउने, चाहिँ तपाईँको टेलिभिजन चलाउने र नेता हुने, उनको जुन त्यो चुनावमा पैसाको चाहिँ तपाईँको छ्यापछ्याप्ती थियो नि, त्यसको स्रोत त यही रहेछ नि, सहकारी रहेछ। जीबी राई त यिनीहरूले भगाए, जीबी राईको त पासपोर्ट रोक्का रहेछ, पासपोर्ट फुकुवा गरे, मलेसिया गए, त्यसपछि नेपाल आएकोसम्म रेकर्ड छ अरे, त्यसपछि फेरि उडेको देखिँदैन, कहाँ जान्छ जीबी राई? किन रवि लामिछाने 3 महिना शासनमा बस्दा पनि जीबी राई पक्रेन? कसैले पनि किन जीबी राई पक्रिँदैन?
अहिले पनि पक्राउ त गर्न सकेका छैन,
सकिन्छ, पक्राउै गर्दैन यिनीहरू। तर मैले बुझेअनुसार
पक्राउ गर्दैन। हजुर हजुर।
कुनै पनि नेताको सहकारी ठगीमा मुद्दा मलाई चल्ला जस्तो लाग्दैन। रवि लामिछानेको हकमा सम्पत्ति शुद्धिकरण, त्यसपछि के के अरू सायद चाहिँ के सङ्गठित अपराध सपराध केही मुद्दा चलाउँछन्, ठर्ने नठर्ने भविष्य कुरो अहिले केही न केही चाहिँ काउसो यिनीहरूले हाल्छन्।
सङ्गठित अपराधमा चाहिँ। हजुर हजुर।
तर सहकारीको चाहिँ यो व्यवस्था हुन्जेली सहकारी पीडितले एक पैसा पनि पाउँदैन।
रवि लामिछानेको चाहिँ के अब राजनीतिबाटै उनलाई विदाई गरिदिने हो?
होइन, मुद्दा नेपालमा पार्टीलाई मतलब पार्टीको नेतालाई मुद्दा हालिदिएपछि पार्टी त सिद्धिहाल्छ नि। जति मान्छेलाई राजनीतिक मान्छेलाई एउटा आपराधिक चार्ज लाएर मुद्दा हालेपछि त्यो मुद्दा फैसलाबाट सफाइ पाए पनि राजनीति त गयो नि।
तर अब रवि लामिछाने सहकारी प्रकरणमा मुछिए, त्यो एउटा पाटो भयो। तर अहिले चाहिँ जसरी स्वर्णिम वाग्ले, मनिष झा क्लिन चिट क्लिन चिट भनेर बाहिर उफ्रिराखेका छन्, अब उनलाई सिद्ध्याउन तिनी नै लागेका छन्।
यही चाहिँ उनलाई घातक हुन्छ।
रवि लामिछानेलाई निकालेर पार्टी कब्जा गर्दैछन् स्वर्णिम वाग्लेहरूले भनिराखेका छन्।
हुनसक्छ, तर बिउै सिद्धिएपछि त सिद्धियो नि त। यहाँ स्वर्णिम वाग्लेका कारणले स्वतन्त्र पार्टी बनेको होइन, त्यो चाहिँ के हो भने रवि लामिछानेका कारणले र सहकारीका पैसाका कारणले यो पार्टी बन्यो। अब रवि लामिछाने भनन् भने स्वर्णिम वाग्लेलाई कसले पत्याउँछ? यो त विदेशी एजेन्ट हो। त्यसैले रवि लामिछानेलाई फसाउनमा स्वर्णिम वाग्ले पनि लागेका छन् सँगसँगै, किनभने स्वर्णिम वाग्लेको त काङ्ग्रेससँगको लिङ्केज छ।
हजुर हजुर।
पछि काङ्ग्रेसलाई केही भनिदिएको होला, रवि लामिछानेलाई थन्क्याइदेऊ, म आएपछि चाहिँ काङ्ग्रेससितै एकता गर्छु भनेको पनि हुनसक्छ।
कथम कदाचित यो बिचमै सरकार चिप्लियो गयो भने मुद्दा रोकिने भयो रवि लामिछानेको कि प्रहरीले लाने भयो त्यसलाई?
रोकिँदैन, होइन, मतलब एमाले र काङ्ग्रेस कुनै न कुनै सरकारमा त बस्छन्।
हजुर हजुर।
आखिर एमाले काङ्ग्रेस बेगरको सरकार
एमाले र काङ्ग्रेस बस्छ यदि माओवादी त्यहाँ जोडियो भने, माओवादी जो
जोडियो भने पनि बस्दैन। फेरि माओवादीलाई पनि रवि लामिछाने सिद्ध्याउनु छ, किनभने असन्तुष्ट भोट त उसले पाउँछ।
तर पुष्पकमल दाहालको माओवादी केन्द्रका अध्यक्षको भर्सन सुन्ने हो भने त्यति बेला पनि उनले त रवि लामिछानेलाई त बचाउनै गरेका थियो नि। हामीले स्टडी गऱ्यौँ, अध्ययन गऱ्यौँ, उहाँको संलग्नता देखिएन, उहाँ निर्दोष हुनुहुँदो रहेछ भनेर त उहाँले भन्नुभएको थियो नि।
होइन, उसलाई चाहिँ अहिले साथ चाहिएको छ। उसलाई तपाईँको माओवादीलाई रवि लामिछानेको साथ किन चाहिएको छ भने अहिले पनि काँधामा हालेर बोकेको छ नि, शक्ति बढ्यो नि त उनीहरूको। त्यसैले प्रचण्डले बोक्नु चाहिँ आफ्नो स्वार्थमा बोक्ने हो। आफ्नो साथ आएपछि प्रतिपक्षी दल ठुलो भयो, बचाउनलाई बोकेको होइन। अब अहिले प्रचण्ड हातमा रवि लामिछानेलाई बचाउने हैसियत पनि छैन, फसाउने हैसियत पनि छैन। अब उता आफैलाई तपाईँको आफै चाहिँ तपाईँको 17,000 मारेको, 34 अरब क्यान्टोनमा खाएको, एनसेलको 72 अरब खाएको मान्छेलाई रवि लामिछानेले सहकारीमा खाएको त अपराधै भन्दैन नि उसले त। माओवादीलाई त्यो अपराधभित्रै पर्दैन। देशको सम्पत्ति लुट्नु, नागरिकका सम्पत्ति खानु, यो त अपराधभित्रै होइन। त्यसैले यसमा माओवादीको ठुलो भूमिका जस्तो मलाई लाग्दैन।
हजुर हजुर।
एमाले र काङ्ग्रेसको चाहिँ नीति के छ भने हामी चाहिँ जुन अपराध गरेर यत्र मान्छे मारेर र हाइज्याक गरेर आयौँ, यो कहाँ सिद्धान्तविहीन ठिटो, यो सहकारीका पैसाका भरमा फुर्ती गर्ने भनेर केही न केही समस्या खडा गर्छन्।
त्यो पार्टीको अथवा व्यक्तिगत दुश्मनी हो कि होइन?
समस्या हुन्छ। होइन होइन, उनीहरू व्यक्तिगत दुश्मनी होइन,
जस्तै हिजो एमाले माओवादी रासोपा सरकारमा हुँदाखेरि जुन फाइलहरू खोल्ने तयारी गरिराखेका थियो, उनीहरूले भनिराखेका थिए हामीले फाइल खोल्न खोजिराखेका थियौँ, त्यसपछि सरकार ढालियो भनिराखेका थिए।
त्यो बेकार, त्यो पनि खोल्ने पनि होइन, होइन होइन, खोल्ने हुँदै होइन, होइन होइन, त्यो बेकार, त्यो टन्ट कस्या मात्रै हो। यी फाइल खोल्ने नै होइनन्, यी आफै सहकारी खान ठग मान्छे हो भने त कसरी फाइल खोल्छ?
फाइल चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, रासोपा कसैले खोल्दैन।
कसैले खोल्दैन। लेखेर राख्नुहोस्, कुकुरले खाएको मासु र नेताले खाएको पैसा कहिले फिर्ता आउँदैन।
ए
तपाईँले कुकुरलाई दिनुभयो मासु खान, पाक्का खाइदिइहाल्छ, फिर्ता ले भन्दा दिन्छ र कुनै पैसा फिर्ता आउँदैन। त्यसैले अहिले चाहिँ उनीहरूको के हो भने राजनीतिक रूपमा जम्मै असन्तुष्ट जति रवि लामिछानेका पछाडि कुदे, पहिलोचोटि पार्टी दर्ता गर्ने बित्तिकै यति ठुलो सिट ल्याए, अब यिनीहरूलाई केही न केही बनाएन भनेदेखि त हामीलाई त अप्ठ्यारो छ।
हजुर हजुर।
त्यसैले अहिले केपी शर्मा ओली अथवा काङ्ग्रेस, रवि लामिछाने, त्यसपछि बालेनको विरुद्धमा लागेका छन् नि। हामीहरूले यत्रो क्रान्ति गऱ्यौँ, काठमाडौँको दुहुनो गाई भएका ठाउँमा चाहिँ यो स्वतन्त्र चाहिँ मान्छेले चुनाव जित्ने, हाम्रो त तपाईँको चाहिँ भट्टै बस्यो, त्यो त दुहुनो गाई हो, जति पनि पाउँ दुध दिन्थ्यो त्यसले त यो दुध खान पाइएन भन्ने एमालेको त्यो दृष्टिकोण हो। काङ्ग्रेसको पनि त्यही हो।
यो ठुलो पार्टीहरूको काङ्ग्रेस, एमाले, माओवादी जो पछिल्लो पुस्ताका चाहिने स्वतन्त्र मेयर भनौँ अथवा चाहिने प्रतिनिधिहरूलाई सङ्घर्ष गर्ने हामी अगाडि आउने भनेर।
खाने यिनी, उयो अघि मैले भने नि, बँदेल मार्ने हामी, मासु खाने हो।
हजुर हजुर
बँदेल मारेपछि त मासु त हामीहरूले खानु पाउनु पऱ्यो नि। कहाँ यो बाँदेल आयो, कहाँ रवि लामिछाने आयो, यिनीहरूको कुरो त्यही हो। अब बालेनको के हो अहिलेसम्म मैले सुनेको छैन। रवि लामिछाने चाहिँ यी शुद्ध मान्छे होइनन्। हेर्नुहोस् त, नेपालीमा लेखेको प्रतिवेदन छ, हे क्लिन चिट भनेर हिँडेको छ। अब हेर्नुहोस् त, यो जे पनि भन्दै हुन्छ, झुटो कुरालाई 100 चोटि बोलो भने साँचो हुन्छ अरे।
हजुर हजुर। तर्क त प्रस्तुत गरिराखेका छन्, किनभने सहकारीमा प्रत्यक्ष संलग्नता देखिएन।
यो यिनका मालिकले
उनी चाहिँ गोर्खा मिडिया मार्फत त्यहाँ म्यानेजिङ डिरेक्टर थिए, एमडी थिए।
होइन, गोर्खा मिडियामा आएपछि त पुग्यो नि, होइन, म्यानेजर डाइरेक्टर आएपछि पैसा, अपराधी पैसाको सिद्धान्त के हुन्छ भने बिगो जहाँ छ त्यहाँसम्म अपराध, त्यो अपराधी पैसा जसले खान्छ त्यो पनि अपराधी, बिगो त खानु हो नि उहाँले। उहाँको तर्क के छ भने रवि लामिछानेले के अरे जीबी राईले चोरेर ल्यायो कि ठगेर ल्यायो कि के गरेर ल्यायो, मलाई के सरोकार? होइन
रासोपामा पनि त त्यहाँ विज्ञहरू छन्, वकिलहरू छन्, उनीहरूले तर्क गरिराखेका छन्। कर्मचारीले त काम गर्ने हो, कर्मचारीले कहाँबाट पैसा आयो, के मार्फत पैसा आयो।
होइन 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 होइन, ठगी मुद्दामा कानुनी व्यवस्था छ। ठगीको बिगो तपाईँलाई दिन्छ भने चोरीको सामान छ नि, चोरेको मान्छेले ल्यायो, तपाईँकोमा एउटा कसैले क्यामेरा चोरेछ, तपाईँ कहाँ चाहिँ धामीजी तपाईँलाई त्यो क्यामेरा काम लाग्छ होला, म सस्तो दिन्छु भनेर तपाईँलाई दियो, भोलि पक्राउ पऱ्यो भने तपाईँ पनि दोषी। चोरीको सामान त्यसरी तपाईँ किन्न पाउनुहुन्न। ठगीको बिगो ल्याएर तलब भत्ता खाने जसको पेटमा परेको छ त्यो त्यहाँसम्म त्यो अपराधी। चोरीको, ठगीको, डाकाको, भ्रष्टाचारको भन्नु न, लोग्नेले भ्रष्टाचार गरेर स्वास्नीका नाममा जग्गा किन्छ, छोराका नाममा जग्गा किन्छ, अनि त्यो जग्गा बच्छ र?
हजुर हजुर।
होइन, यो त स्वास्नीको र छोराको जग्गा हो भन्न पाइएन नि, त्यो पनि आउँछ फेरि त।
हजुर हजुर, कानुनी रूपमा उम्किने ठाउँ छैन।
त्यसैले यो चाहिँ उम्किने ठाउँ छैन। तर सहकारीमा चाहिँ यिनीहरूले कमजोर बनाउँछन् मुद्दा। किन सहकारीमा त धनराज पनि छ, ऋषिकेश पनि छ, कोही बाँकी बस्दैनन् एमाले र काङ्ग्रेसका, माओवादीका। त्यो बाहेक अर्को कुनै एउटा मुद्दा, एक दुईवटा मुद्दा चाहिँ सृष्टि गर्छन्। रवि लामिछानेलाई मुद्दा लाग्छ, ठहर्नु ठहर्नु भविष्यका कुरा।
ए भनेपछि जुन जुन सहकारी हो त्यसमा आफ्नो पनि तानिने भयो त्यहाँ।
सहकारीमा चाहिँ नलाउन सक्छन्, किनभने आफ्ना पनि छन्, आफ्ना पनि पर्छन् हो। अब अहिले त्यही भन्नुहोस् न, मनी लन्ड्रिङ अनि ट्याक्स चलेको के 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 एक दुईवटा मुद्दा यिनले लगाइदिन्छन्। सहकारीको चाहिँ लाउलान् जस्तो मलाई लाग्दैन। किन रवि लामिछानेलाई पर्ने बित्तिकै धनराजलाई हाल्नुपर्छ, धनराज पर्ने बित्तिकै ऋषिकेश पर्छ, यी जम्मै पर्ने बित्तिकै अरू जम्मै पत्ता लागिहाल्छन् फेरि। त्यसैले जनताको सहकारीको सम्पत्ति ठगेको चाहिँ यिनीहरूले संरक्षण गर्छन्। कुनै न कुनै मुद्दा चाहिँ रविलाई लाग्ने जस्तो रूपरङ देखिन्छ।
अब अहिले यो सरकार खास गरी अगाडि जान सक्ने स्थिति छैन भन्ने खालका चाहिँ विश्लेषणहरू र त्यो सङ्केतहरू आइराखेका छन्। यति बेलाको स्थिति कस्तो देखिन्छ भने प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाको भ्रमणमा हुनुहुन्छ संयुक्त राष्ट्रसङ्घको महासभामा, रासपवाला चीनतिर लागे, राप्रपावाला चाहिँ बेलायततिर लागिराखेका छन्।
अब
यो यसका केही सङ्केतहरू छन्। यो
केही छैन। केपी शर्मा ओली श्रीमतीलाई लिएर तपाईँ र हाम्रा टाउकामा ऋण काटेको पैसा डुबाउन गए, त्यसको केही उपलब्धि छैन। केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घमा बोलेर केही हुनेवाला छैन, माखो पनि मर्दैन।
कुनै अर्थ छैन, त्यसको
नेपालको प्रधानमन्त्रीले बोल्दैछ भनेर कसैले सुन्दा पनि सुन्दैनन्। नेपालको प्रधानमन्त्रीले बोलेर के अर्थ छ? भारतको सुन्छन्, चिनको सुन्छन्, रुसको सुन्छन्, बेलायतको सुन्छन्, खाडीका देशका केही देशका मान्छेको कुरो सुन्छन्। नेपालको के अर्थ छ र यो? के अर्थ छ नेपालको कुनै अन्तर्राष्ट्रिय हैसियतमा?
कुनै हैसियत र महत्त्व छैन।
कुनै हैसियतै छैन। हैसियत नभएका प्रधानमन्त्रीले बोलेर के हुन्छ त्यहाँ? देशको हैसियत त देखिहाल्नुभयो। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिका गएर संयुक्त राष्ट्रसङ्घमा बोलेपछि सबले रोजगार पाउँछन्, सब शिक्षा स्वास्थ्य निशुल्क हुन्छ। अब नेपालका दुःखका दिन भ्रम सिर्जना नगर्नुहोस्, केही हुँदैन। कतिचोटि गए, कतिवटा प्रधानमन्त्रीले अमेरिका संयुक्त राष्ट्रसङ्घमा बोले, यो मौका अरू मौका जाँदा जनताले आलोचना गर्छन्, यो मौका गएर झोलेसहित 22 जना छन्, 22 जना टिएडिए कमाउने दिनको 5-6 हजार डलर खान्छन् यिनीहरूले, गरिब बनाएर पैसा कमाउने खेल हो।
देशलाई गरिब बनाएर।
अनि हनिमुन ट्रिप हो यो, श्रीमती पनि लिएर गएका छन्, बाँकी केही होइन। अब जहाँसम्म स्वर्णिम वाग्लेको चाइनाको कुरो गर्नुभयो, चाइनिजले कन्फ्युज गराइदियो, यी कसका एजेन्ट हुन्, यी तेरा मात्रै होइन मेरा पनि एजेन्ट हुन्, यी भाडाका काम गर्छन्, पैसा पाएपछि मेरो पनि काम गर्छन् भनेर चाइनाले कन्फ्युज गरिदियो।
हजुर, ए
अब राप्रपाको बेलायतमा भ्रमण गरेर के अर्थ छ त्यो? त्यो उनीहरूको पार्टी सार्टी केही होला त्यहाँ
पार्टीको छ नि त्यहाँको।
होला। अब उनीहरूले रक्सी सक्सी खाना बोलाए, आए गए, बेकारी। यिनीहरू यो यी गएर हेरेर केही हुनेवाला छैन। यिनीहरू विदेश भ्रमण बस्ने, रक्सी खाने, सङ्गठन विस्तार गर्ने गएका हुन्।
हजुर हजुर,
अब तिनीहरू गएर मलाई ठुलो उपलब्धि हुन्छ, यो व्यवस्थै जाला अथवा यो व्यवस्थामा एकदम सिङ्गापुर जस्तो होला म भन्दिनँ। यस्ता त कति गरे आए कति गए नि विदेशमा बस्ने नेपालीले, यस्ता त नेपालीलाई कति खुवाए कति खुवाए।
एक खालको ओली नेतृत्वको सरकारलाई चाहिँ अलिकति अप्ठ्यारो भएको, इन्डियाले समर्थन नगरेर त्यो खालको अवस्था त यहाँभित्र देखिन्थ्यो। अब नरेन्द्र मोदीसँग भेट्नको निमित्त कसरत गरिरहेको थियो ओली नेतृत्वको सरकार, भेट हुन सकेका थिएन। बल्ल बल्ल त्यहाँ चाहिँ तय भएको छ अमेरिकामा नरेन्द्र मोदी र केपी शर्मा ओली भेट्दैछन्, त्यसको केही अर्थ रहला?
त्यसको चाहिँ के हुन्छ भने अब भेट्छु उही पशुपतिमा जान्छु कि जान्छु, अलिकति म दाम चढाउँछु भनेपछि ती भण्डारी पुजारीले भेट्न दिन्छन्,
हजुर, धेरै पटकको आग्रह
धेरै पटक आग्रह। अब त्यो भेटमा पनि सायद कोशीको हाइड्याम कुनै एउटा नदी नाला म तिम्रो पाउमा चढाउँछु, त्यस बापत दर्शन गरिदेऊ, दर्शन देऊ। नेपालको राजनीतिमा चाहिँ भारतको प्रधानमन्त्रीलाई दाम राखेर ढोग्न नपाउन्जेली पद कन्फर्म हुँदैन।
यो राणाकालमा थियो। त्यो श्रीतिनलाई दाम राखेर नढोगुन्जेली त्यो जागिर पक्का हुँदैन अरे। जागिर दियो, नियुक्ति लियो, तर राणालाई दाम राखेर ढोगेपछि पक्का भयो तपाईँको जागिर। अब अहिले केपी शर्मा ओलीको बल्ल दाम राख्नु उनले पाए 2 महिना पछाडि। धेरै मिहिनेत गर्नु पर्यो उहाँले। यसको केही उपलब्धि छैन, केही उपलब्धि हुँदैन। अब अलिकति एमालेका चाहिँ तपाईँको यी माओका नाम राख्ने र कम्युनिस्टले अब मोदीलाई भेट्यो भनेर दङ्ग यत्रो घेरुला जस्तो नाङ पार्छन्। मोदीलाई भेटेर केही ठुलो उपलब्धि छैन। यो असफल प्रणाली, असफल नेता, असफल संविधानबाट के हुन्छ तपाईँ के कल्पना?
सरकार, हजुर हजुर,
जसले मोदीलाई भेटोस् कि मोदीका हजुरबाबुलाई भेटोस्,
उद्देश्य त सरकारको ओली नेतृत्वको मोदीलाई भेटिसकेपछि सरकार अलिकति टिक्ला कि भन्ने,
होइन टिकेर पनि होइन, उसले पनि त केही माग्छ नि, किन भेट्ने? पशुपतिमा दर्शन गर्न जाँदा त भेटी चढाउनु पर्छ।
ओलीले के भेटी चढाउला त?
नदी दिए भइगयो नि एउटा, ऊ चाहिँ अरुण दिएको होइन र यिनीहरूले 51 सालमा यिनै कम्युनिस्ट होइन विरोध गर्ने वर्ल्ड ब्याङ्कले बनाउँदाखेरि अहिले को गएर, यही ओली गएर मोदी गएर चाहिँ तपाईँको यो अरुण आयोजना भारतलाई बुझाए। त्यस्ता त 50वटा आयोजना छन्, एउटा आयोजना उसको पाउमा राखिदियो भने भेट गरिदिइहाल्छ, दर्शन भेट, आओ बेटे ल बुझादिया एक नदी होला, कोशी हाइड्याम होला, सेतीका कुरा छन्, बुढी गण्डकीका कुरा छन्, 50वटा छन् नि यहाँ त कुरा त।
हजुर हजुर,
त्यही कुनै एउटा भेटी चढायो होलान्। भगवान्लाई खुसी बनाउँदा त उहाँ कुखुरो कि बाख्रो अथवा खसी काट्नुपर्छ, अनि मात्रै भगवान् खुसी हुन्छन्। अनि मोदीलाई भेट्दा त्यसै तपाईँको चाहिँ भेटी नचढाइकन खुसी हुन्छ हुँदैन।
यिनका भगवान चाहिँ नरेन्द्र मोदी हो।
अरूको हो त, नभए किन हिरिक्कै हुनुपर्ने? उसैले पालेर बन्दुक दिएर विस्फोटक पदार्थ दिएर परिवर्तन गरे होइन र। माओको नाम राखेको छ, पाल्छ रावले भारतले। अनि रोल्पाका मगर सोझा मगरलाई ल भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको विरुद्धमा सुरुङ युद्ध लडौँ भनेर सोझा मगरलाई सुरुङ बनायो। बस्छ इन्डियाको तपाईँको गेस्ट हाउसमा, बन्दुक ल्याउँछ भारतको। यी नक्कली कुरा हुन्छ भन्ने एउटा गर्ने एउटा भन्ने चाइनाको नाम एकदम भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनौँ, एजेन्ट उसैको छ। हामीहरूले भोगेकै छौँ। त्यही अन्तर्गत केपी शर्मा ओली माफ देऊ हजुर, के गल्ती भयो, तिमी किन रिसायौ, म के भेटी चढाइहाल्छु नि, के चाहियो त भन।
इन्डियाले जे होस् प्रत्येकचोटि यहाँ सरकार परिवर्तन हुँदा अथवा चाहिने भेटको क्रममा एउटा न एउटा नेपालका नेताहरूले प्रधानमन्त्रीले भेटी स्वरूप केही चढाउँछन्।
भेटी सामान्य त तपाईँ पशुपतिमा काहीँ मन्दिरमा जाँदा त 2 रुपियाँ ढ्याक राख्नुपर्छ, 10 रुपियाँ पैसा राखेपछि मात्रै तपाईँको भगवान्लाई त पैसा चढाउनु पर्छ भने मोदीलाई चढाउनु परेन। त्यसै भेट्न दिन्छ उसले। त्यसै त्यत्र 17,000 मार्न बन्दुक दिएको हो र होइन नि। प्रचण्डले सरकारमा ल्याएर केपीलाई सरकारमा ल्याउनलाई चढायो उसको फाइदाका लागि। जब यो तपाईँको यो 62-63 आन्दोलन पछाडि कति चिज गयो, नागरिकता गयो, नेपालका 50औं नदी नाला यिनीहरूले भारतलाई बुझाए। हुँदै हुँदै यहाँ उत्पादन गरे बिजुली पनि भारतलाई बुझाएर नेपालमा चाहिँ लोड सेडिङ हुन्छ, भारतलाई चाहिँ हुँदैन। यहाँ पनि अघोषित लोड सेडिङ अहिले पनि गरिरहेको छ, मालिकलाई त बुझाइदिनु पर्यो। त्यसैले यो जम्मै नक्कली कुरा हुन्। यी भारत विदेशीका एजेन्ट हुन्। यी एजेन्टले मालिकलाई भेट्न पाउन हजुर एकछिन एकचोटि दर्शन भेट बक्सियोस् भनेरै हो,
खालि यो अहिले मालिकको दर्शन मात्र।
दर्शन बाहेक केही पनि होइन। अब दर्शनका लागि कति मूल्य चुकाउनु पर्यो त्यो त भविष्यमा थाहा हुन्छ
बडो अप्ठ्यारो कुरो चाहिँ जस्तै कङ्ग्रेस एमालेको सरकार बनिसकेपछि त्यसमा आर्जु राणा परराष्ट्र मन्त्री बनिसकेपछि अब अलिकति देशको निमित्त अप्ठ्यारो परिस्थिति हुन सक्छ भन्ने खालका चाहिने विषयहरू उठान भइरहेका थिए। अमेरिकाको भ्रमणमा परराष्ट्र मन्त्री आर्जु पनि सामेल छिन्। क्यानाडा पुगेर उनीले चाहिँ क्यानाडाकी समकक्षीसँग आइपिएसमा समर्थन गरेको कुरा चाहिँ अहिले सार्वजनिक भएको छ।
हो। अब त्यो त के का लागि रहेछ त? अब त्यही किसिमको कुनै मेरो सूचना अनुसार केपी शर्मा ओली र यो चाहिँ आर्जु राणाले एसपिपी नामको सम्झौताको काम चाहिँ त्यही नाम अर्को राखेर कुनै सन्धिमा सही हुँदैछ अमेरिकासँग।
हजुर हजुर,
त्यो कागजमा सही गरेपछि उहाँ सिधै यहाँ उनले सैनिक ल्याउन पाउने कुनै कागजमा सही हुँदैछ। आइसकेपछि मै हुन्छु मुद्दा हाल्ने।
तिमीले अमेरिका गएर के के सन्धि सम्झौतामा सही गर्यौ त्यो कुराको जानकारी गराऊ। जानकारी गराएन भने मुद्दा हाल्नु पर्न सक्छ। मेरो सूचना अनुसार चाहिँ एसपिपीकै काम गर्ने अर्को कुनै नाम राखेर सही गर्दैछन् नि।
हजुर हजुर। ए,
त्यो पनि अब सार्वजनिक गर्छन् कि गोप्य राख्छन् भविष्यमा भनौँला। अब गोप्य राखे भने त्यसो एउटा परिणाम हुन्छ, सार्वजनिक गरे भने त हेरौँला कसरी गर्दा रहेछ।
ठ्याक्कै के हुन्छ त अहिले यो व्यवस्था, यो सरकार, यो व्यवस्था त विशेष गरी इन्डो अमेरिकाकै जगमा टिकिराखेको छ, दुईटाले टिकाइराखेको छ।
हो
अब इन्डिया र अमेरिकाले यही सरकारलाई निरन्तरता दिने प्रयास गरिराखेका छन् कि अथवा जुन प्रकारको यहाँभित्र अहिले अप्ठ्यारो स्थिति देखिएको छ?
होइन, त्यसमा फरक छ।
हजुर
यो इन्डिया मतलब इन्डो अमेरिकाको जोइन्ट भेन्चरमा यहाँ व्यवस्था आयो। हिजो सोनिया गान्धी ठ्याक्कै पश्चिमा अमेरिकाको एजेन्ट थिइन्। अहिले यो युक्रेनको वार, रुसको उदय र मोदीको रुसको भ्रमण, रुसको तेल र अब एक महिना पछाडि ब्रिक्सको सम्मेलन हुँदैछ। एक महिना पछाडि त्यो ब्रिक्सको सम्मेलनमा रुस पनि जाँदैछ, चीन पनि जाँदैछ, भारत पनि जाँदैछ, अस्ट्रेलिया पनि जाँदैछ, अनि टर्की पनि जाँदैछ।
हजुर हजुर
यी पश्चिमा विरोधी शक्ति त्यहाँ गठजोड हुँदैछ। त्यो गठजोडमा अब यिनीहरूले डलरको विपरीत अर्को प्रतिस्पर्धी करेन्सी पनि बनाउने, उही युरोपियन युनियनले युरो बनाए जस्तै, र अर्को नाटोको जस्तै साटो अथवा यही ब्रिक्सकै नाम गरेर अमेरिका पश्चिमा शक्तिसँग टसल गर्ने कुनै एउटा सङ्गठनको बनाएर एउटा त्यसलाई एक ठाउँको अवस्थामा पुर्याए भने, रुस, चीन र भारत एक ठाउँ बस्यो भने यो व्यवस्था एक महिना पनि टिक्दैन। अहिले अमेरिकाको एक छत्र राज छैन।
हजुर हजुर
हिजो 62-63मा संसार एक छत्र राज भएका बेलामा यो व्यवस्था आयो। अहिले चाहिँ अर्को पनि अमेरिकालाई टसल दिने, पश्चिमालाई टसल दिने अर्को शक्ति आएको कारणले अब त्यसको कुराले मूल रूपमा नेपालको यो व्यवस्था भारतले अमेरिकाको सपोर्ट गर्छ कि चीन र रुसको सपोर्ट गर्छ? अहिले भारत र चीनका समस्या धेरै समाधान हुँदैछन्। बोर्डरमा पनि अब आइन्दा यस्तो नगर्ने, दुइटैको सेना ब्याक गरे, यी धेरै कुराले भारत र चीन एक ठाउँ भएर यो पश्चिमा शक्तिलाई यहाँ आउन दिनु हुँदैन।
हजुर हजुर।
र योभन्दा अगाडि कि चीनकी राजदूत
यान्छी।
याङ्छीले के भन्थिन् भने नेपाल भनेको 2 in 1, 2 in 1 भनेको नेपाल, भारत र चीनले चलाउने, अरू तेस्रो देशको उपस्थिति यहाँ हुँदैन भनेर 2 in 1 को फर्मुलामा चीन र भारत सहमत भयो भने यो व्यवस्था एक महिना पनि रहँदैन। अब अहिले चाहिँ त्यस्ता सङ्केतहरू केही देखिएका छन्।
हजुर हजुर
अब अमेरिकाले भारतको एकदम चाकडी गर्दैछ। अब अमेरिकाले भारतको चाकडी गरेर मोदी चाकडी मान्छन् कि अथवा रुससँगको सम्बन्ध तोड्छन् कि अथवा रुससँग थप सम्बन्ध कायम गराएर अमेरिका विरोधी ध्रुवमा उनी जान्छन्।
हजुर हजुर।
हो, त्यसले चाहिँ नेपालको राजनीतिको भविष्य तय गर्छ।
ठ्याक्कै हामीले भन्न सक्छौँ एउटा त अब यो परिवर्तनको निमित्त आन्दोलनको तयारी भइराखेको छ, त्यो निरन्तर, त्यो निरन्तर।
त्यो जम्मैले गर्नुपर्छ। हामी पनि केही गर्दैछौँ, सार्वजनिक गर्छौँ।
हजुर हजुर, तपाईँहरूले पनि गर्दै हुनुहुन्छ, त्यो निरन्तरको प्रक्रिया हो। अर्को चाहिँ यो बङ्गलादेशमा सत्ता विद्रोह भइसकेपछि त्यसको केही दिनभित्रमै नेपालमा पनि बङ्गलादेशको मोडलमा लाने भनेर एउटा अमेरिकन टोली नेपाल आएको थियो। झन्डै दुई हप्ता जति काठमाडौँमा बस्यो, त्यो मोडलमा लाने तयारी गरिराखेको थियो। त्यो विशेष सूचना मैले प्राप्त गरेको थिएँ, तर असफल भएर उनीहरू फर्के।
होइन, त्यो चाहिँ होइन, दुईवटा छ यहाँ, दुईवटा मोडल छन्।
हजुर हजुर
एउटा यो संविधान राख्ने, यिनीहरूलाई समाप्त पारेर अमेरिकन खालको कोही मोडलको मान्छेलाई यहाँ प्रधानमन्त्री बनाएर चुनाव गराएर अमेरिकन पश्चिमा शक्ति नेपालमा चलाउने भन्ने एक खालको बङ्गलादेश मोडल, त्यो पश्चिमा मोडल हो। संविधान यही राख्ने, यी भ्रष्ट भए, देशद्रोही भए भनेर यो जनताको असन्तुष्टि त्यो आन्दोलनबाट अगाडि लगेर अनि आफ्नो पकडको सिस्टम बनाउने भन्ने एउटा अमेरिकनको आन्दोलनको तयारी केही काम यिनीहरू पनि गर्दैछन् जस्तो सूचना पाउँछु म।
हजुर
एक खालको चाहिँ यो संविधानै बेठिक भयो, यो 2 in 1 को सिद्धान्तमा यो देश चल्नुपर्छ, नेपाल पश्चिमाको उपस्थिति हुँदैन भन्ने एक खालको आन्दोलन हो यो।
ए
त्यो चाहिँ संविधान फ्याँक्ने आन्दोलन। त्यसैले दुईवटा पश्चिमाको आन्दोलन चाहिँ संविधान रक्षा गर्ने, यी कम्युनिस्टहरूलाई निकालेर अर्का खालका मान्छे ल्याएर सत्तामा राखेर अमेरिकन प्याटर्नको सरकार चलाउने, एक खालको आन्दोलन चाहिँ संविधानै समाप्त पारेर 47 सालको संविधान ल्याएर अगाडि बढ्ने।
हजुर हजुर।
यहाँ पश्चिमा भन्दा चीन र भारतकै सहारामा अगाडि जानुपर्छ। पश्चिमा शक्ति यहाँ आइयो भने चीनलाई पनि अप्ठ्यारो, भारतलाई पनि अप्ठ्यारो, नेपाललाई पनि अप्ठ्यारो भन्ने एक खालको आन्दोलन छ विभिन्न।
विभिन्न मोडलमा अब माओवादीका अध्यक्ष पुष्पकमल दाहालले पनि एउटा सङ्केत के उठान गरेका छन् भने अब कार्यकारी राष्ट्रपति र समानुपातिक प्रणालीमा लानुपर्छ भन्ने खालको कुरो उठान।
त्यो चाहिँ त्यो यो संविधान राखेर अमेरिकन मोडल त्यो चाहिँ
हजुर। लिङ्गदेनवालाले जननिर्वाचित प्रधानमन्त्रीको कुरा उठाइराखेका छन्।
हो, उसको पनि अब के मोडल हो यो त?
हजुर हजुर।
अब उसले चाहिँ राजा भनेर त्यो भन्छ, तर आम जनता चाहिँ यो संविधानकै विरुद्धमा छ अहिले भन्न सकिन्छ।
तर एक्ज्याक्ट कुन मोडलमा जान्छ भन्न सकिने अवस्था सकिँदैन,
तर अब बढी त्यसको तय कहाँबाट हुन्छ भने भारतबाट हुन्छ, इन्डियाबाट।
इन्डियाबाट नै हुन्छ।
किनभने इन्डो पश्चिमाको जुन यहाँको जोइन्ट भेन्चर थियो नि, यो जोइन्ट भेन्चर ब्रेक हुन्छ कि हुँदैन?
हजुर।
पश्चिमा र भारतको बिचमा नेपालमा यसरी शासन चलाउने भन्ने एउटा सम्झौता छ 12 बुँदे, त्यसलाई त्यो 12 बुँदे कन्टिन्यू भयो, यही व्यवस्था रहला। अब 12 बुँदे ब्रेक भयो भने चाहिँ अर्को मोडलमा जान्छ, अमेरिकनको व्यवस्था राख्ने, उही यो तपाईँको रवि लामिछाने हो, व्यवस्था राम्रो अवस्था नराम्रो भन्ने चाहिँ अमेरिकन मोडल, व्यवस्थै नराम्रो भन्ने चाहिँ देशभक्त मोडल। अब कुन मोडलले काम गर्छ केही समय प्रतीक्षा गर्नै पर्छ।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद, नमस्कार।
Himal Online TV.